नेपाल रैबारमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म शक्ति रेग्मी। अहिले हजुरहरूले देखिरहनु भएको यो दृश्य हिन्दू विद्यापीठ स्कुलको हो। आज हामी यस स्कुलमा डाक्टर चिन्तामणि योगीज्यूसँग स्वस्थानीको सेरोफेरोमा रहेर कुराकानीका लागि उपस्थित छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार बहिनी। यो रविवार नयाँ शब्द सुन्न पाइयो, खुसी लाग्यो। बहिनीलाई स्वागत छ, महेश भाइलाई स्वागत छ। हिन्दू विद्यापीठ नेपालमा आज स्वस्थानीको प्रसङ्गमा यो सुन्दर संवाद, सुन्दर चिन्तन, त्यसका लागि धन्यवाद, स्वागतम, नमस्कार।
स्वस्थानीको क्रममा छौँ। स्वस्थानी सुरु पनि भइसकेको छ। यो स्वस्थानी व्रत भनेको चाहिँ सर्वप्रथम म यहाँलाई सोध्न चाहन्छु हैन, यो स्वस्थानी व्रतको शुभारम्भ कहाँबाट भयो र यो चाहिँ कस्तो किसिमको व्रत हो?
धन्यवाद बहिनी, बडा राम्रो प्रसङ्ग उठाउनुभयो। नेपाल भनेको अत्यन्तै धनी देश हो संस्कृतिका हिसाबले, धनी देश हो प्रकृतिका हिसाबले, धनी देश हो प्रेमका हिसाबले, धनी देश हो श्रद्धा र भक्तिका हिसाबले। अब रह्यो अहिले स्वस्थानीको प्रसङ्ग। नेपालको सबैभन्दा लामो उत्सवको रूपमा, अनुष्ठानको रूपमा, साधनाको रूपमा स्वस्थानी व्रत कथालाई लिएको छ। र यसलाई चाहिँ हामीले अलिकति आध्यात्मिक तरिकाले, अलिकति पौराणिक पाराले, अलिकति सामाजिक पाराले, अलिकति वैज्ञानिक पाराले, अलिकति व्यावहारिक पाराले, अलिकति राष्ट्रिय पाराले यसको विश्लेषण गर्दै गयौँ भने यो स्वस्थानीमा यावत कुराहरू यसमा समाहित छन्। किनकि यो स्वस्थानी भनेको किताब मात्र होइन, एउटा धर्मग्रन्थ मात्र होइन, यो भनेको व्रत कथा हो। यानि कि यो एउटा साधना गर्ने विधि यसमा छ। यानि कि परिवारको, समाजको, सबको भलो होस्, कल्याण होस् भन्ने आधारमा गरिएको ठुलो यो अनुष्ठान हो। यसलाई हामीले समग्रतामा बुझ्नुपर्छ र पौष शुक्ल पूर्णिमाबाट माघ शुक्ल पूर्णिमासम्म चल्ने नेपालको अत्यन्तै महत्त्वपूर्ण अनुष्ठानका रूपमा, साधनाका रूपमा, पर्वका रूपमा, धार्मिक परम्पराका रूपमा हामीले यसलाई सम्मान गर्नुपर्छ, स्वीकार गर्नुपर्छ।
भर्खरै हजुरले भन्नुभयो स्वस्थानीमा चाहिँ यावत कुराहरू छन् भनेर, यावत कुराहरू के के हुन सक्छन्?
बहिनी धन्यवाद। सबभन्दा पहिले स्वस्थानीलाई चार पाँचवटा प्रसङ्ग मध्येमा मैले सबभन्दा पहिले आध्यात्मिक प्रसङ्गसँग जोड्न चाहन्छु। नामै स्वस्थानी यानि कि स्वमा अवस्थित हुने, how can you exist with yourself, how can you be with yourself. स्वमा अवस्थित हुने, स्वलाई बुझ्ने, स्वत्वलाई बुझ्ने, केन्द्रलाई बुझ्ने, सत्तालाई बुझ्ने र बुझेर आत्मसात गरेर त्यसैमा अवस्थित हुने, यानि कि स्वस्थानी भन्ने शब्दले नै स्वको बारेमा, स्वत्वको बारेमा, तत्त्वको बारेमा, चेतनाको बारेमा, ब्रह्मको बारेमा, परमात्माको बारेमा, परमेश्वरी शक्तिका बारेमा एउटा निर्देश गरेको छ। नम्बर 1 त्यो हो। नम्बर 2, स्वस्थानी भन्ने बित्तिकै सृष्टिमा दुई प्रकारको मूलत तत्त्व छन्। योग विज्ञानका हिसाबले त्यसलाई इडा र पिङ्गला भनिन्छ र साइन्सका हिसाबले नेगेटिभ एनर्जी र पोजिटिभ एनर्जी भनिन्छ, अथवा नर्थ पोल र साउथ पोल भनिन्छ, अथवा यिङ र यान भनिन्छ। यानि कि दुई प्रकारको तत्त्वमा सिङ्गो सृष्टि अडेको छ। त्यही भएर परमेश्वर तत्त्व हो भने परमेश्वरी पनि तत्त्व हो, जगदीश्वर तत्त्व हो भने जगदीश्वरी पनि तत्त्व हो। यानि कि दुई प्रकारको एनर्जी नै टोटल यो युनिभर्सको एउटा मेन एउटा फाउन्डेसन हो भन्ने कुराका आधारमा भन्ने हो भने यो स्वस्थानी व्रतकथाले स्वस्थानीलाई अर्थात् जगदीश्वरीलाई अर्थात् परमेश्वरीलाई सम्मान गरेको छ। स्वस्थानीको, जगदीश्वरीको, परमेश्वरीको आराधना, उपासना, अनुष्ठान, साधनातर्फ सबै भक्तहरूलाई आह्वान गरेको छ। र अहिलेको समयमा बहिनी के भइरहेछ भने हाम्रा विभिन्न प्रकारका सामाजिक कुराहरूले गर्दा, भोगवादी विषयवस्तुले गर्दा, भौतिकवादी चिन्तनले गर्दा, अनेकौं प्रकारका प्रतिस्पर्धाले गर्दा, मिडियामा आएका अनेकौं प्रकारका लोभहरूले गर्दा, आकर्षणहरूले गर्दा आज मान्छे आफैमा अवस्थित छैन। We are distracted, we are divided, we are scattered. हामी बाँडिएका छौँ, हामी छरिएका छौँ, हामी छित्रिएका छौँ, हामी टुक्रिएका छौँ, हामी हराएका छौँ। र स्वस्थानीले के भन्छ भने हराउनु हुँदैन है, त्यो स्वलाई, सत्वलाई, तत्त्वलाई, चेतनालाई, परमात्मालाई, परम तत्त्वलाई बुझ्नुपर्छ। यसैलाई गीताले आत्मैव ह्यात्मनो बन्धु भनेर व्याख्या गरेको छ। यसैलाई दर्शनमा आत्मानं विद्धि, आफूलाई चिन भनेको छ। त्यही कुरालाई यहाँ चाहिँ बी विथ your self, स्वस्थानी परमेश्वरीको आध्यात्मिक रूपमा सन्देश भनेको त्यही हो।
भर्खरै भन्नुभयो होइन, आत्मा नाम विद्धि, अर्थात् आत्मालाई चिन।
यो चाहिँ स्वस्थानीले कसरी भनेको छ? यो कुरा, यो सिद्धान्तलाई स्वस्थानीले चाहिँ कसरी पुष्टि गर्छ?
किनकि अब किताबको नामै स्वस्थानी व्रत कथा भएको हुनाले गर्दा एक महिनासम्मको व्रतको सार के हुन्छ भने एक महिनासम्मको व्रतको सारमा मान्छेमा अनेक प्रकारका विकारहरू छन् हैन। आजभोलिको भाषामा भन्नुपर्दा इमोसनल प्रब्लम भन्नुहोस् हैन। एक महिनासम्मको व्रतको साधना गरेर मान्छेले आफूभित्रका ती दुर्गुणहरूलाई, आफूभित्रका कमी कमजोरीहरूलाई खोज्दै खोज्दै केलाउँदै केलाउँदै ती विकारहरूलाई पन्छाउँदै जाने, डिटक्सिफाई गर्दै जाने, विकारहरूलाई चिन्दै जाने, पन्छाउँदै जाने। जब सबै विकारहरू, जब सबै दुर्गुणहरूबाट हामी मुक्त हुन्छौँ, हामीले स्वलाई बुझ्छौँ, स्वलाई आत्मसात गर्छौँ। त्यही कुरालाई दर्शनले भन्यो आत्माबारे द्रष्टव्य, श्रोतव्य, मन्तव्य, निधिध्यासितव्य। जब हामी स्वमा पुग्छौँ, त्यो स्व भनेको परमेश्वर तत्त्व पनि हो, स्व भनेको परमेश्वरी तत्त्व पनि हो, स्व भनेको जगदीश्वर तत्त्व पनि हो, स्व भनेको जगदीश्वरी तत्त्व पनि हो। यानि कि अहिलेको भाषा भन्नुपर्दा त्यो स्व भनेको क्वान्टम एनर्जी हो, त्यो स्व भनेको क्वान्टम कन्सियसनेस हो, त्यो स्व भनेको युनिफाइड फिल्ड हो, म्याग्नेटिक वेभ्स हो, इलेक्ट्रोनिक फिल्ड हो, युनिभर्सल एनर्जी हो, कस्मिक एनर्जी हो। अनि साधनामा गहिरिँदै गइसकेपछि हरेकमा त्यो स्व छ, स्वत्त छ, अखण्ड सत्ता छ, अखण्ड चेतना छ, त्यसलाई हामीले आत्मसात गर्ने हो। त्यही भएर एक महिनासम्म व्रत बस्ने भनेको कारण त्यो हो कि स्वस्थानी व्रत कथा भने व्रत गर्ने भनेको आजभोलि मान्छेले अब एक छाक नखाने भन्ने विधिलाई त पालन गरे ठिकै छ, एक छाक नखाने विधि पनि राम्रो हो हैन, एकदमै सात्विक भोजन गर, विभिन्न कुराहरू छन् त्यसमा हैन, अनेक प्रकारका कुराहरूमा अलिकति सावधानी अपनाऊ, लोभ लालचका कुराहरू नगर, झैझगडा नगर, गलत दुर्व्यसन आदिमा नलाग भनेर त्यो पाठ चाहिँ मान्छेले अपनाए, यानि कि बाह्य अनुशासनको पाठ चाहिँ मान्छेले अपनाए, त्यो ठिक छ। तर स्वस्थानी व्रत कथाले के भन्छ भने बाह्य अनुशासनको पाठ भन्दा पनि आन्तरिक अनुशासन, यानि कि आत्मानुशासन, यानि कि कमसेकम यो एक महिनाभित्रमा ममा कुनै मनोविकार नआओस्, यो एक महिनामा कमसेकम ममा कुनै पनि प्रकारको नेगेटिभिटी नआओस्। I must have positivity, I must have purity, I must have divinity. त्यो जागरण के, त्यो आत्मानुशासन, त्यो आत्मबोध, त्यो आत्मप्रकाश तर्फ एक महिनाको व्रत हो यो। मान्छेले उपासना चाहिँ कसरी गर्यो भने उपवासका हिसाबले चाहिँ गरे, यानि कि यो खाने यो नखाने अथवा एक छाक खाने हिसाबले उपवासका हिसाबले गरे। तर यो किताबको नाम स्वस्थानी व्रत कथा हो, स्वस्थानी उपवास कथा होइन। यानि कि व्रतको सम्बन्ध केसँग हुन्छ? मनसँग हुन्छ। उपवासको सम्बन्ध केसँग हुन्छ? शरीरसँग हुन्छ। यो खाऊ यो नखाऊ अथवा यति बजे खाऊ यति बजे पछि खाऊ भन्ने उपवासको सम्बन्ध शरीरको क्रिया हो भने व्रतको सम्बन्ध मनको सङ्कल्प हो, मनको साधना हो। यानि कि यति गहिरो साधना हो यो एक महिनाको बिचमा सपनामा पनि नराम्रो नसोच्ने, सपनामा पनि नराम्रो नगर्ने अवस्था आयो भने त्यो परमेश्वरी तत्त्व, जगदीश्वरी तत्त्व आफै जाग्छ अनि स्वस्थानी आफै घटित हुन्छ।
अचेल हाम्रो समाजमा होइन, भर्खरै हजुरले कुरा उठाउनु भएको थियो अनुशासनको विषयमा। हाम्रो समाजमा चाहिँ एउटा कस्तो देखिन्छ भने अनुशासनको चाहिँ ह्रास हुँदै आइरहेको देखिन्छ। अनि यो हजुरले उठाउनु भएको बाह्य अनुशासन के हो, भित्री अनुशासन के हो बुँदागत रूपमा?
बहिनी के छ भने कि अब यो स्वस्थानी व्रत कथा जुन छ यो इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायाम भनेर हैन गोमोत्पत्ति नाम, हैन सृष्टि वर्णन नाम, तारकासुर वधो नाम, प्रथमोध्याय द्वितीय अध्याय आदि अनेक प्रकारका अध्याय छन्। जम्मा 31वटा अध्याय छन् हैन। 31वटा अध्याय किन छ भने कि एक महिनासम्मको व्रतको एउटा विधि हो यो। अब यसमा के देखिन्छ भने कि मान्छेले आजभोलि बाह्य अनुशासनमा चाहिँ मान्छेले सतर्कता अपनाएका छन्। आजभोलि डाक्टरहरूले पनि यो खाऊ यो नखाऊ भन्ने कुरा भनेकै छ। तपाईँलाई युरिक एसिड भयो, तपाईँलाई कुनै समस्या भयो, माछा मासु नखाऊ उसले पनि भनेकै छ। त्यो मानेमा यानि कि बाह्य अनुशासनमा मान्छेहरू पहिलेको तुलनामा सतर्क भएका छन्, त्यो सतर्कता राम्रो हो। तर हाम्रो शास्त्रले त के भन्छ, आहार मात्र भन्दैन, शास्त्रले त प्रत्याहार भन्छ कि हामी आहार विज्ञानमा चाहिँ सतर्क भयौँ, ठिक छ, यानि कि एउटा चरण पुरा भयो, यानि कि बाह्य अनुशासन पुरा भयो। आहार विज्ञानमा यो खाने यो नखाने है, ल आज आइतबार यो खाँदैन, आज सोमबार यो खाँदैन, अथवा यो पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म यो खाँदैन भनेर आहार विज्ञानमा हामी सतर्क भयौँ।
तर अझ गहन तरिकाले जाने हो, स्वस्थानी जगाउने हो, परमेश्वरी जगाउने हो, जगदीश्वरी जगाउने हो, त्यो परम तत्त्वलाई, परमेश्वरी तत्त्वलाई आत्मसात गर्ने हो भने बाह्य अनुशासन भन्दा पनि भित्री अनुशासन, भित्री चेतना चाहियो। यानि कि त्यसको लागि आहार विज्ञानमा मात्र सचेत भएर पुगेन, प्रत्याहार विज्ञानमा जानु पर्यो। प्रत्याहार विज्ञान भनेको त मुखले पनि खान्छ, आँखाले पनि खान्छ, कानले पनि खान्छ। खानेकुरा अलग अलग छन्। कानले पनि त ग्रहण गर्छ, त्यो पनि त खाएकै हो। आँखाले पनि त हेर्छ, त्यो पनि त खाएकै हो। दिमागले, मस्तिष्कले पनि खान्छ। हामीले अनेक प्रकारको कुरा सोच्छौँ नि, त्यो पनि त आहारै हो। यानि कि हाम्रा आँखा, नाक, कान, मुख आदि जति पनि हाम्रा ज्ञानेन्द्रिय छन् र साथै हाम्रो जुन मन छ, जुन जुन कुरा हामीले कन्ज्युम गरिराखेका छौँ, खानु भनेको अलि दार्शनिक भाषामा, वैज्ञानिक भाषामा जुन जुन कुरालाई हामीले मुखको माध्यमले, आँखाको माध्यमले, कानको माध्यमले, जिह्वाको माध्यमले, नाकको माध्यमले, मनको माध्यमले जुन जुन कुरालाई कन्ज्युम गरिराखेका छौँ, त्यसमा सावधान बन है, त्यसमा फिल्टर गर है, त्यो चेतनालाई जगाउँदै जाऊ है। जब त्यो फिल्टर हुँदै जान्छ, चेतना जाग्दै जान्छ, अनि हामीभित्रको अध्यात्म तत्त्व आफै प्रस्फुटित भएर आउँछ। अनि कस्तो भाव जाग्छ भने सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैको भलो होस्। पहिले चाहिँ मेरो भलो होस् भन्ने हुन्छ, मेरो परिवारको राम्रो होस् भन्ने हुन्छ। तर स्वस्थानी तत्त्व जागिसकेपछि त कस्तो हुन्छ भने, मलाई स्वस्थानीको त्यो लास्टका ती श्लोकहरू बडा मनपर्छन्, त्यो आरतीवाला श्लोकहरू, सबैको भलो होस्, अपुत्रा पुत्रिण सन्तु, पुत्रिण सन्तु पौत्रिण, निर्धना सधना सन्तु, जीवन्तु सरदाम सतम। जसका बच्चा छन् बच्चा हुन्, जसका बच्चा छन् उनका नाति नातिना हुन्, जो निर्धन छन्, गरिब छन्, असहाय छन्, उनको पनि सामर्थ्य श्रीको समृद्धिको विकास होस्, सबैको लामो आयु होस्, सबको भलो होस्। कस्तो सुन्दर वाचन छ। सबको कल्याणको, सबको मंगलको, सबको शुभको, सबको समुन्नतिको कामना। काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोयम क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। एकदमै समय समयमा पानी परोस्, पृथ्वी हराभरा होस्, देशोयम क्षोभरहितो, समाजमा देशमा कतै पनि आतंक, कतै पनि कन्फ्लिक्ट, कतै पनि प्रकारको वैमनस्य, द्वेष नहोस्। र जो विद्वानहरू छन्, जो ज्ञाताहरू छन्, जो वेत्ताहरू छन्, जो विश्लेषकहरू छन्, जो सत्यवादीहरू छन्, जो प्रचारकहरू छन्, जो लेखकहरू छन्, जो पत्रकारहरू छन्, जो गुरुहरू छन्, ती सबै निर्भय भएर उनले सत्य बोल्न पाउन्। सत्यम ब्रवीमि परलोक हितम ब्रवीमि। कस्तो सुन्दर व्याख्या छ। यो कुन बेला सम्भव छ भने जब मान्छेको भित्रैबाट परमेश्वरी तत्त्व, स्वस्थानी तत्त्व जाग्छ, जब मान्छे आफ्नो स्वमा अवस्थित हुन्छ, आफ्नो केन्द्रलाई बुझ्छ। अहिलेको समस्या हामीले हाम्रो मूल केन्द्रलाई बुझेनौँ। कोही जातिमा अड्कियो, कोही समुदायमा अड्कियो, कोही सम्प्रदायमा अड्कियो, कोही पार्टीमा, कोही क्षेत्रमा, कोही गोरे र कालेमा, कोही कुन नाममा, कोही पदमा, कोही प्रतिष्ठामा, हामी बाह्य कुरामा अड्कियौँ, बाह्य कुरामा अल्झ्यौँ, हामी भित्री मूल तत्त्वमा प्रवेश गर्न सकेनौँ। जसलाई वेदले सोहम भन्यो, जसलाई वेदले अहम ब्रह्मास्मि भन्यो, अथवा जसलाई वेदले तत्त्वमसि भनेर व्याख्या गर्यो, जुन त्यो मूल तत्त्व हो, त्यो मूल तत्त्व भनेको परमेश्वरी तत्त्व हो। यति सुन्दर व्याख्यान यो ग्रन्थमा 31 अध्याय छन्, यसमा यसरी व्याख्या गरिएको छ।
हजुरले भर्खरै होइन परमेश्वरी तत्त्व भनेर भन्नुभयो। अब यहाँबाट कस्तो पनि एउटा कुरा आयो भन्दाखेरि चाहिँ आत्मा र परमात्माको मिलन हुने अर्थात् एउटा योग हुने होइन। अब यसलाई चाहिँ अलिकति विस्तृत वर्णन पाउन सक्छु होला।
अब यो ग्रन्थ त कस्तो छ भने बहिनी स्वस्थानी यो व्रत कथाको ग्रन्थ त के छन्, भगवान शिव र पार्वतीको संवादको कुराहरू यसमा छन् हैन। अब यसमा चाहिँ कुमारजी र चाहिँ अगस्त्य ऋषि बीचको संवादको कुराहरू छन् यसमा हैन। त्यसमा चाहिँ अब कुमारजी आज्ञा गर्नुहुन्छ भनेर चाहिँ त्यहाँ अगस्त्यले प्रश्न गर्ने, ऋषि अगस्त्यले कुमारजीले त्यसको उत्तर दिने क्रममा यहाँ कुराहरू छन्। अनि यो फेरि समग्रमा स्वस्थानी व्रत कथा कस्तो हो भने यसमा चाहिँ बडा सुन्दर छ। अब एकातिर चाहिँ भगवान शिवको यहाँ वर्णन गरिएको छ, अर्कोतिर स्वस्थानी माता परमेश्वरीको वर्णन गरिएको छ। समग्रमा यो किताबलाई चाहिँ शिव प्रधान किताब हो यो, यानि कि शक्ति प्रधान किताब हो, किनकि जहाँ शिवको पूजा हुन्छ त्यहाँ शक्तिको पूजा हुन्छ। शिवस्याभ्यन्तरे शक्ति, शक्तेरभ्यन्तरे शिव, अन्तरम नैव जानीयात चन्द्र चन्द्री कयोरिव। यानि कि नेपाल भनेको शक्तिपीठ हो, यानि कि नेपाल भूमिको शैव भूमि हो, गोरक्ष भूमि हो। नेपाल भनेको हिमालयको देश हो, नेपाल भनेको पर्वतको देश हो, पर्वतको पुत्री पार्वतीको देश हो।
तर एकातिर यो ग्रन्थले भगवान शिव र माता पार्वतीको महिमा गान गरेको छ, स्वस्थानीको महिमा गान गरेको छ। अर्थात् भगवान शिवको अर्धनारीश्वर, आधा शिव हो, अर्को फेरि पार्वती हो, हैन, आधा शिव हो, अर्को फेरि आधा भाग चाहिँ के हो त नारी भाग हो, अर्धनारीश्वरको छ। तर साथै यो ग्रन्थको महिमा फेरि के छ भने माधव नारायणको पूजा पनि भगवान विष्णुलाई माधव नारायणको रूपमा पनि यहाँ पूजा गर्ने, अनुष्ठान गर्ने कुराहरू बताइएको छ। त्यो पनि यो ग्रन्थले समग्रमा शैव परम्परालाई पनि वैष्णव परम्परालाई पनि समाहित गरेको छ। र जहाँसम्म बहिनीको प्रश्न छ आत्माको बारेमा, यो त के छ भने कि सारा यो सृष्टि के हो भने त्यही आत्माको, त्यही चेतनाको अभिव्यक्ति हो। What is this universe after all? The manifestation of same supreme consciousness, same quantum self, same quantum energy. Ekam sat vipra bahudha vadanti, sat ek naam anek भनेर व्याख्या गरिएको छ। सिङ्गो सृष्टिमा त्यही एक तत्त्व छ, त्यही एक चेतना छ। त्यही तत्त्वलाई, त्यही चेतनालाई कुनै ठाउँमा शिव तत्त्व भनिएको छ, कुनै ठाउँमा विष्णु तत्त्व भनिएको छ, कुनै ठाउँमा ब्रह्म तत्त्व भनिएको छ, कुनै ठाउँमा आत्म तत्त्व भनिएको छ। तर यहाँ यो ग्रन्थले अन्त्यमा गएर त्यो मूल तत्त्वलाई के भनेको छ? जगदीश्वरी तत्त्व, परमेश्वरी तत्त्व, स्वस्थानी तत्त्व भनिएको छ। यो सारा सृष्टि त्यही स्वको, त्यही मूल शक्तिको, त्यही आद्या शक्तिको अभिव्यक्ति हो। त्यही भएर माता स्वस्थानीको वर्णन गर्ने बेलामा पनि के भन्छ भने चतुर्भुजा भनेर व्याख्या गरिएको छ। माता स्वस्थानीका हातमा चारवटा कुराहरू छन्, हैन, त्यहाँ चाहिँ त्यस किसिमले व्याख्या गरिएको छ। त्रिशूल छ, हैन, विभिन्न प्रकारका कुराहरू छन्। यसै गरी माता स्वस्थानीलाई तपाईँको चाहिँ अष्टमातृकाको समाहित रूप, अष्टमातृकाको समष्टि स्वरूपको रूपमा पनि व्याख्या गरिएको छ। वैष्णवी, ब्राह्मी, चामुण्डा आदि अष्टमातृकाको पनि समग्र स्वरूप भनेको स्वस्थानी हो। यानि कि यो स्वस्थानी, यो स्व, यो चेतना, यो आत्मतत्व, यो क्वान्टम एनर्जी नै सृष्टिको मूल हो। त्यही सृष्टिको मूलमा हामीले व्रत गर्दै, साधना गर्दै प्रवेश गर्न सक्नुपर्छ।
हजुरले स्वस्थानीलाई परमेश्वरी तत्त्व भन्नुभयो, तर हाम्रो समाजमा कस्तो देखिन्छ भने यहाँ शैव वैष्णवको पनि भर्खर कुरा आयो होइन। शैव वैष्णवहरूलाई हेर्दाखेरि उनीहरूले चाहिँ एकअर्कालाई नमान्ने, ऊभन्दा ऊ ठुलो, ऊभन्दा ऊ ठुलो, अनि विविध हाँगाहरूमा फाटेको त्यो भित्र पनि, त्यो सम्प्रदायभित्र पनि। अनि त्यस पछाडि गएर अर्को एउटा समस्या चाहिँ के छ भन्दाखेरि हामी जब शास्त्रहरू पढिरहेको हुन्छौँ, विष्णु भगवानले शिवको गाथा गाउनु भएको हुन्छ, शिव भगवानले विष्णुको गाथा पार्वतीलाई सुनाइरहनु भएको सुनिन्छ होइन, त्यो पढ्न पाइन्छ। तर यहाँनिर चाहिँ हाम्रो समाजमा चाहिँ शैव विष्णु अथवा यो जति पनि सम्प्रदायहरू छन् एक अर्कासँग चाहिँ एकदमै कटाक्ष जस्तो देखिने आन्तरिक रूपमा, बाहिर रूपमा त हामी समग्रमा हिन्दू भन्छौँ होइन, आन्तरिक रूपमा चाहिँ उसले छोएको उसले नखाने, ए यसको ठुलो, यसको भन्दा मेरो ठुलो हो, यो के हो र भनेर भन्ने। अर्को कुरा कसैले चाहिँ विष्णुलाई मात्रै मान्ने, विष्णुले मानेकाहरूलाई पनि विष्णुको अवतार कृष्णलाई नमान्ने, रामलाई नमान्ने, कसैले चाहिँ कृष्णको एउटा निश्चित उमेरको कृष्णलाई मात्र चाहिँ एउटा पूजा गर्ने होइन। यो चाहिँ अलिकति अघि भर्खर प्रसङ्ग जोडिएको भएर मैले यो विषयमा चाहिँ सोध्न चाहेँ।
मूलतः यहाँ दुई प्रकारका परम्परा छन्। एउटा परम्परा भनेको निगम परम्परा हो, अर्को परम्परा भनेको आगम परम्परा हो। अब त्यसलाई यसरी बुझ्नु पर्यो, निगम परम्परा भनेको चाहिँ विष्णु प्रधान हो, यानि कि यज्ञ प्रधान हो। आगम परम्परा भनेको तन्त्र प्रधान हो, योग प्रधान हो, शक्ति प्रधान हो, त्यो भनेको शिव परम्परा हो। तर नेपालको विशेषता दुई कुरामा नेपालको विशेषता छ। एउटा त के छ भने कि वास्तवमा नेपाल भनेको शिव परम्पराको देश हो, किनकि हिमालयको देश, पर्वतको देश, हैन, यहाँका गुफाहरूमा त्यस्ता खालका सिद्धि छन्, त्यस्ता खालका चाहिँ साधनाहरू छन्। हाम्रो लागि त गुफा मात्र नै हुन्, हाम्रो लागि त भौतिक आँखाले हिमालय मात्र नै हो, तर तात्विक आँखाले, आध्यात्मिक आँखाले, चेतनाको आँखाले हेर्ने भने यो हिमालभित्र के के लुकेर बसेको छ हामीलाई अहिलेसम्म थाहा नै छैन, हैन। यहाँ अनन्त ज्ञानका कुराहरू, अनन्त चेतनाका कुराहरू यहाँ अदृश्य रूपमा समाहित भएका छन्। अब नेपालको विशेषतामा एकातिर त यो हिमालय शिवको देश, शक्तिको देश, तन्त्रको देश, योगको देश भनेर हामीले मान्नुपर्छ। तर दोस्रो रमाइलो कुरा के छ भने अर्को परम्परा भनेको मिश्र परम्परा हो। मिश्र परम्परा भनेको जहाँ निगम परम्परा र आगम परम्परा समाहित भएको छ। त्यही भएर नेपालमा हरिहर भनिन्छ, हरिको पनि पूजा हुन्छ, हरको पनि पूजा हुन्छ। यही स्वस्थानी व्रत कथाले भगवान शिवको महिमाको कुरा गरेको छ, माता पार्वतीको शक्तिको अनुष्ठानको साधनाको कुरा गरेको छ, फेरि माधव नारायणको पूजाको पनि कुरा गरेको छ। एउटै मन्दिरलाई हामीले शैव परम्परा, वैष्णव परम्परा सबैले यहाँ मानेका छौँ। त्यस मानेमा अब कतै कुनै ठाउँमा केही व्यक्तिहरूले नबुझिकन म यो मात्र हो भनेर लिमिटेसन गर्ने पनि देखिएको छ, नबुझिकन त्यस्तो खालको एउटा अभ्यास पनि कतै कतै कुनै ठाउँमा देखिएको छ आजभोलि फाटोफुट्ट। तर समग्रमा भन्ने हो भने अध्यात्मका हिसाबले तपाईँले मार्ग जुन अवलम्बन गरे तापनि अन्त्यमा गएर तत्त्व त एउटै हो, हैन? त्यो तत्त्व त तत्त्व नै हो, त्यो तत्त्व भनेको तत्त्व नै हो। त्यसलाई तपाईँले शिवरूप भने पनि भयो, विष्णु रूप भने पनि भयो, त्यसलाई तपाईँले शक्ति रूप भने पनि भयो। त्यो भएर तत्त्वमा हाम्रो चाहिँ सहमति चाहियो, तत्त्वप्रतिको हाम्रो चाहिँ मूल श्रद्धा चाहियो। त्यही भएर मिश्र परम्परा भनेको शिव मार्ग अनि विष्णु मार्ग, राम मार्ग, कृष्ण मार्ग, निर्गुण मार्ग, सगुण मार्ग, साकार मार्ग, निराकार मार्ग, शाक्त परम्परा, सौर्य परम्परा, गाणपत्य परम्परा, यो त बहिनी के छ भने हाम्रो हिन्दू धर्मको सनातन धर्मको विशेषता नै के छ भने अनेकौं प्रकारका मार्गहरू, विधिहरू, साधनाहरू, परम्पराहरू, अनुष्ठानहरू छन्। जब अनेकौं प्रकारका परम्परा, विधिहरू, साधनाहरू, अनुष्ठानहरू, सम्प्रदायहरू, ग्रन्थहरू, गुरुहरू, आचार्यहरू, अवतारहरू छन् भने हामी एउटामा मात्र अल्मलिने काम किन गर्ने? नम्बर 1, एक अर्काप्रति कटाक्षेप गर्ने, एक अर्काप्रति असन्तुष्टि राख्ने, अश्रद्धा राख्ने काम किन गर्ने? जसले त्यो गरिराखेको छ, मलाई भन्न मन लाग्छ उहाँले समग्रमा सनातन हिन्दू परम्परालाई बुझ्न सक्नु भएन कि भन्ने मलाई लाग्छ। त्यो भएर त विशाल मार्ग हो, अनेकौं प्रकारका नदी नालाहरू, खोलाहरू, कुलेसाहरू अन्त्यमा गएर महासागरमा विलीन भएको जस्तै हाम्रो सनातन हिन्दू परम्परा, हाम्रो सनातन वैदिक हिन्दू परम्परामा पनि सबै मार्गहरू, विधिहरू, शास्त्रहरू, गुरुहरू, आचार्यहरू, अवतारहरू, ग्रन्थहरू, अनुष्ठानहरू, उपासनाहरू अल are dissolved. त्यो रुचिनाम वैचित्र्यात रिज कुटिल नाना पथ जुसाम। रुचिको कारणले गर्दा कसैलाई यस्तो बाटो हिँड्न मन लाग्छ, कसैलाई यस्तो यस्तो बाटो हिँड्न मन लाग्छ, जुन बाटो हिँडे पनि केही चिन्ता छैन। तर परम तत्त्व जुन हो आजको प्रसङ्गमा, त्यो परम तत्त्व भनेको स्वस्थानी तत्त्व हो, परमेश्वरी तत्त्व हो, जगदीश्वरी तत्त्व हो, चेतना तत्त्व हो। त्यसलाई चाहिँ भुल्नु भएन है भनेर हामीले आफूलाई त्यहाँ लक्षित गर्नु पर्यो, त्यहाँ फोकस गर्नु पर्यो।
स्वस्थानीलाई एउटा हिन्दू धर्मको एकदमै मूलभूत ग्रन्थको रूपमा पनि लिइन्छ होइन। अनि त्यस पछाडि गएर स्वस्थानीभित्र भन्नुपर्दाखेरि चाहिँ त्यहाँ यो ग्रन्थलाई चाहिँ अलिकति विवादास्पद तरिकाले पनि हेरिन्छ। यहाँनिर पतिव्रत्य यस्तो कुराहरू आउँछ। यी अनेकन कुराहरूमा कसैले त्यसलाई सकारात्मक रूपमा पनि हेरेका हुन्छन्, कसैले त्यसलाई चाहिँ नारीलाई शोषण गर्यो भनेर भन्ने हिसाबले पनि भनेका हुन्छन्। यस विषयमा चाहिँ हजुरको धारणा कस्तो छ?
अब के छ भने के मैले अघि नै भने सुरुमा स्वस्थानीलाई वैज्ञानिक हिसाबले, आध्यात्मिक हिसाबले, पौराणिक हिसाबले, हैन, दार्शनिक हिसाबले, सामाजिक हिसाबले, व्यावहारिक हिसाबले, हरेक तरिकाले, राष्ट्रिय हिसाबले हामीले यसलाई हेर्नुपर्ने हुन्छ, यसको विश्लेषण गर्नुपर्ने हुन्छ, यसको अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। अब अहिले के छ भने एकजना अमेरिकन महिला जेसिका भन्ने एकजना प्रोफेसरले, महिलाले एउटा रिसर्च गरिन्। जेसिका वानथाइन मेरो ख्यालले उनको नाम हो, र उनको त्यो रिसर्च, उनको PhD यसैमा छ, र उनले one of the best books of the world respecting women भनेर उनले व्याख्या गरेकी छन्। अब अमेरिकन महिलाले समेत पनि नारी सम्मानका लागि स्वस्थानी भन्दा अर्को कुनै ठुलो ग्रन्थ छैन भनेपछि त होइन, त्यसपछि हामी कथाका प्रसङ्गमा गएर होइन त्यसमा धेरै अल्मलिनु ठिक हुँदैन। नम्बर 1। नम्बर 2 फेरि के छ भने कि यो एक प्रकारले इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायाम भनेर त्यो लामो प्रत्येक अध्यायको 31 अध्याय छन्, अन्त्यमा त्यो आउँछ। यानि कि पुराणका प्रसङ्ग भने के हुन्छ भने कहिलेकाहीँ पुराणका प्रसङ्ग बुझ्न बुझाउन गाह्रो हुन्छ। पुराणको प्रसङ्ग भने कस्तो हुन्छ भने कहिलेकाहीँ खरायो र कछुवाको दौड जस्तो हो कि हामीले पहिले पहिले महेन्द्रमाला भन्ने किताबमा पढे जस्तो लाग्छ बचपनमा, खरायो र कछुवाको दौड भयो अनि खरायो हार्यो अनि कछुवाले जित्यो भन्ने प्रसङ्ग त्यहाँ आउँछ। अब भन्न खोजेको सन्देश चाहिँ के थियो भने कि जो मान्छे निरन्तर लागिराख्छ, घमण्ड गर्दैन, ओभर कन्फिडेन्स छैन, लापरवाही गर्दैन, त्यसले जित्छ है, चाहे त्यो सुस्तै किन नहिँडोस्, ढिलै हिँडे पनि ऊ पुग्छ आफ्नो लक्ष्यमा, जित्छ भन्न खोजेको कुरा त्यो हो। तर आजभोलि अब चाहिँ बुद्धिवादी भन्छन् नि, अब आजभोलिको बुद्धिवादीले तर्क गर्न थाले, लौ यो हुँदैन हुने कुरा, खरायो कछुवाको दौड कसरी हुन्छ, खरायोले बोलेको कछुवाले बुझ्दै बुझ्दैन भनिदियो हैन, कछुवाले बोला खराले बुझ्दैन भन्थ्यो। अनि खरायो र कछुवाको दौड भएको थियो भने उनको बिच जज को थियो, हैन, कसले थाहा पायो त्यो कुरा? अब यस्ता यस्ता खालका तपाईँले त्यो के त्यसलाई लजिक भन्छ नि, बुद्धिवादी तर्क गर्न थाल्यो भने त हो खरायोले बोला कछुवाले बुझ्दैन, कछुवाले बोलेको खरायोले बुझ्दैन, बुझिहालेछ भने पनि साइन ल्याङ्ग्वेज गरेछ भने त्यो जज त कोही चाहियो। खरायोले मैले हारेँ भन्ने कुरा भएन, कछुवाले मैले जितेँ भन्ने कुरा भएन, there should be someone else, third person. त्यो थर्ड पर्सन को हो त? यी सबै कुरालाई गयो भने चाहिँ हामीले मूल कुरालाई बुझ्न सक्दैनौँ। मूल कुरा भनेको तपाईँ निरन्तर गतिशील बन्नुहोस्, तपाईँ निरन्तर आफ्नो लक्ष्यको साधना गर्नुहोस्, निरन्तर तपाईँ ध्येय चिन्तन गर्नुहोस्, तपाईँ एक दिन आफ्नो लक्ष्यमा पुग्नुहुन्छ, तपाईँले सिद्धि सफलता प्राप्त गर्नुहुन्छ भन्न खोजेको सन्देश त्यो हो। अब यो स्वस्थानी व्रत कथाको प्रसङ्ग पनि स्कन्द पुराणको प्रसङ्ग हो। अब पुराणको प्रसङ्ग भएको हुनाले केही कुरा यहाँ चाहिँ अलिकति बुझ्न बुझाउन लागि अलिकति गाह्रा प्रसङ्गहरू छन्। त्यहाँ भन्न खोजेको शब्दले एउटा कुरा हो, अब शब्दको त अनेक अर्थ हुन्छन्। शब्दानाम अनेकार्था भन्छ। शब्दानाम अनेकार्था भने त कस्तो भने कि अब एउटा किताबमा प्रसङ्ग आउँछ, गोमांसम भक्षयेत नित्यम भन्छ। गोमांसम भक्षयेत नित्यम, गाईको मासु डेली खानु भन्छ। त्यसो भए हाम्रो हिन्दू परम्परा गाईको मासु खाने हो त भन्दा चाहिँ अब त्यहाँ गर्न खोजेको योग विज्ञानका हिसाबले के भने कि गो भनेको जिह्वा यानि कि जिब्रो, जिब्रोलाई माथि पल्टाउनलाई खेचरी मुद्रा भन्छ। त्यसलाई जिब्रोलाई साधना गरेर लपक्क बाहिर निकालेर त्यसलाई माथि पल्टाउनलाई गोमांसम भन्छ। जिह्वालाई पल्टाएर उ गर्नु भन्न खोजेको साधना गर्नु, खेचरी मुद्रा गर्नु भन्न खोजेको। त्यो पनि यसरी कहिलेकाहीँ त्यो कोड वर्ड भन्छ नि आजभोलि, कोड वर्ड तपाईँलाई थाहा होला, आजभोलि यो फेसबुक चलाउने मान्छेले पनि होइन, यो मोबाइलहरू चलाउने मान्छेले पनि आफ्नो आफ्नो पासवर्ड राख्ने बेलामा कहिलेकाहीँ बडा अप्ठ्यारो खालको राखेको हुन्छ नि कि त्यो यति अप्ठ्यारो राख्यो अर्काले बुझ्दै बुझ्दैन के राख्यो होला भने जस्तो लाग्छ होइन। अब हामी सामान्य मान्छे जस्तो मेरो नाम चिन्तामणि योगी हो, मैले पासवर्ड राख्नु सोचेँ चिन्तामणि राखौँला, तर अलिक भर्खरका ठिटाहरूले अलि जाने मान्छेले चाहिँ यस्तो पासवर्ड राख्छ अर्काले त्यसलाई के भन्छ त्यो ह्याक गर्न नसकियोस्, त्यसलाई चोरी गर्न नसकियोस् भनेको जस्तै यहाँ पनि यस्तै पासवर्डका कुराहरू छन्। त्यसले गर्दा अलिकति नारीको सम्मानमा बहिनीले भने जस्तो त्यस्तै के अप्ठ्यारा कुरा पनि आएका छन्। तर समग्रमा कुरा त के भने किताबको नामै स्वस्थानी नारी सम्मान, किताबको नामै जगदीश्वरीको उपासना नारी सम्मान, किताबको नाम नै परमेश्वरीको उपासना नारी सम्मान। सिङ्गो किताबले ब्रह्माले विष्णुले शिवले सबै देवी देवताहरूले 33 कोटी देवी देवताले कसको उपासना गर्ने? नारीको उपासना गर्ने, शक्तिको उपासना गर्ने भनेपछि त यो किताबले समग्रमा नारी महिमालाई बतायो। फेरि जहाँ जुन प्रसङ्गमा नारीलाई कसैले अपमान गरेको छ उसले फेरि पीडा भोगेको पनि छ। अब त्यो के अरे त्यो भगवान विष्णु ब्रह्मा पनि गएर चाहिँ अनुसुयाको के अरे परीक्षा लिन गए, अनुसुयाले बच्चा बनाइदिन् होइन। भनेपछि त ब्रह्मा विष्णु शिवले पनि के अरे चाहिँ नारीमाथि कुदृष्टि राख्ने बेलामा त उनलाई पनि श्राप लाग्दो रहेछ बा। अनि फेरि के अरे विष्णुले एकपल्ट कुन्नी के त्यो तपस्या भङ्ग गर्न गए, अनि विष्णुलाई पनि जा भनेर श्राप लाग्यो, उनलाई पनि फेरि कुन कुन रूपमा जन्मिनु पर्यो, पिपलको रूपमा, झारको रूपमा, तुलसीको रूपमा जन्मिनु पर्यो। यानि कि विष्णु जस्तो महाप्रतापीले पनि नारीको असम्मान गरे भने, अपमान गरे भने उनले पनि दण्ड भोग्नुपर्छ है भनेर समग्रतामा हामीले स्वस्थानीलाई बुझ्नु पर्यो। अब हो, अब त्यहाँ के अरे चाहिँ गोमाको 7 वर्षको उमेरमा विवाह भएको छ, त्यस्ता प्रसङ्गले गर्दा नारी अपमानको कुरा पनि त्यहाँ छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ। फेरि अर्को कुरा के छ भने कि यो त 31 अध्यायको किताब हो। 31 अध्यायको किताबमा 19 अध्यायसम्म चाहिँ पुराणको प्रसङ्ग छ, सृष्टिको प्रसङ्ग छ, विभिन्न लोकका प्रसङ्ग छन्। यो त पुरा विज्ञान हो, त्यो त खोज्न बाँकी नै छ। 19 अध्यायसम्म त यो सृष्टिको वर्णन कसरी भयो, सृष्टिको उत्पत्ति कसरी भयो, यो लोक के हो, अर्को लोक के हो, भूलोक के हो, भुवरलोक को हो, स्वर्लोक कुन हो, पाताल लोक कुन हो, ओहो अतल वितल महातल सुतल, यी लोकहरू के के हुन्। यानि कि अहिले जुन साइन्सले भन्छ नि, साइन्सले के भन्छ भने what do know about this visible universe only 1%। साइन्सले जुन कुरा बोलिरहेको छ त्यो कुराको एन्सर स्वस्थानीले दिएको छ। What we know about this visible universe only 1%। हामीले त यो जुन युनिभर्स हामी देखिरहेको छौँ नि ब्रह्माण्ड, त्यो ब्रह्माण्डको मात्र हामीले 1% थाहा पायौँ भनेर साइन्सले भनिराखेको छ। एउटा प्रसङ्ग मलाई याद आउँछ, स्वस्थानीको प्रसङ्ग हो अथवा कुन पुराणको प्रसङ्ग हो, भगवान् विष्णु आराम गरिराखेका थिए रे, अनि ब्रह्माजी भेट्न आएछन् रे, अनि द्वारपालले भनेछ भगवान् ब्रह्माजी बाहिर भेट्न आउनु भएको छ। द्वारपालले खबर गरेपछि विष्णुले सुत्या सुते जाऊ सोधेर आऊ कुन ब्रह्मलोकको ब्रह्माजी आएको छ। यानि कि यहाँ त ब्रह्मलोक पनि कति छ कति, ऊ यस्ता जुन व्यापक कुरा छन् नि, जुन कुरा साइन्सले पनि स्वीकार्यो कि हामीलाई यो ब्रह्माण्डको बारेमा, युनिभर्सको बारेमा मात्र थाहा छ भनेको जस्तै यो 19 अध्यायसम्म यो स्वस्थानी व्रत कथामा त्यही सृष्टिको त्यो महाविज्ञान, रहस्यमय विज्ञान, त्यो अनन्त विज्ञानको बारेमा व्याख्या गरिएको छ। पछि गएर चाहिँ लोककथाका रूपमा त्यो शिवभट्ट ब्राह्मणको हैन प्रसङ्ग छ, गोमा ब्राह्मणीको छोरीको उत्पत्तिको प्रसङ्ग छ, नवराज र उनको चाहिँ के अरे फेरि छोराको नाति भनौँ न अब नवराजको विवाहको प्रसङ्ग छ। त्यहाँ दुवै कुरा छ भने त्यहाँ राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ। नराम्रो के छ त, 7 वर्षको बच्चीको विवाह भयो, त्यो नराम्रो प्रसङ्ग भयो नारी सम्मानका हिसाबले। फेरि अर्को प्रसङ्ग के छ त, होइन है तपस्या छ भने, तपस्या छ, शक्ति छ, साधना छ भने गोमा जो एक्ली नारी छन्, आजभोलिको भाषामा के अरे सिङ्गल वुमेन, सिङ्गल वुमेनले पनि शक्ति प्राप्त गर्न सक्दो रहेछ, सिङ्गल वुमेनले पनि के अरे आफ्नो छोरालाई हुर्काउन सक्दो रहेछ, सिङ्गल वुमेनले पनि आफ्नो छोरालाई हुर्काएर राजा बनाउन सक्दो रहेछ। त्यो पनि त मेसेज छ त्यहाँ, कुरा दुवै छ नि त्यहाँ हैन।
हजुर,
यानि कि नारीलाई कहिले पनि एक्लो भनेर नहेप्नु है भन्ने मेसेज पनि त्यहाँ आयो। फेरि त्यहाँ के अरे गोमाको के अरे नवराजको श्रीमती चन्द्रावतीले फेरि अलिकति त्यहाँ अश्रद्धा गरेको, अलि अभद्र व्यवहार गरेको कुरा पनि छ। फेरि होइन है, आफ्नो आचरणमा बस्नुपर्छ, श्रद्धामा आउनुपर्छ, साधनामा आउनुपर्छ, सकारात्मक बन्नुपर्छ, फेरि रानी बन्न सकिन्छ है भन्ने प्रसङ्ग पनि छ। यानि कि जीव यो त के छ भने बहिनी, समाजशास्त्रका हिसाबले हामीले हेर्नु पर्यो। समाजशास्त्रका हिसाबले त के छ भने संसारमा कहिले उत्थान हुन्छ, कहिले पतन हुन्छ, कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, कहिले जित हुन्छ, कहिले हार हुन्छ, कहिले मान हुन्छ, कहिले अपमान हुन्छ। त्यही शिवभट्ट ब्राह्मणको कस्तो राम्रो भइराखेको छ भगवान गणेशको आशीर्वादले हैन। पहिले अत्यन्तै गरिब थिए, एकदमै खानै नपुग्ने अवस्था थियो, अनि गणेशको आशीर्वादले सबै कुरा चकाचक हुन्छ, समृद्ध हुन्छ, खुसियाली हुन्छ। अनि फेरि छोरीको जन्म हुन्छ गोबरबाट, त्यही भएर गोमा नाम रह्यो। अनि फेरि पछि त्यहाँ यस्तै प्रसङ्ग आउँछ, फेरि कुन कुन जन्म जन्मान्तरका भोगहरूले गर्दा फेरि त्यो पीडा भोग्नुपर्छ, अनि फेरि छोरीको फेरि क्रमशः क्रमशः गोमाको राम्रो हुँदै आउँछ। यानि कि संसारमा कहिले उत्थान हुन्छ, कहिले पतन हुन्छ, कहिले जित हुन्छ, कहिले हार हुन्छ, कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ। सबै बेलामा पनि एउटा कुरा नछाड्नु है, त्यो के त परमेश्वरीको आराधना नछाड्नु। शिवभट्टले पनि त्यो कुरा छाडेनन्, गोमाले पनि त्यो कुरा छाडेनन्, अन्त्यमा के अरे चन्द्रावतीले पनि त्यो कुरा छाडेनन्। तपाईँ कहिलेको अल्मलिन सक्नुहुन्छ, तर धेरै नअल्मलिनुहोस् है। अन्त्यमा गएर परमेश्वरीको साधना, अन्त्यमा गएर स्वस्थानीको साधना, अन्त्यमा गएर सकारात्मक जीवन, अन्त्यमा गएर श्रद्धावान जीवन हामीले त्यसलाई स्वीकार्नुपर्छ भनेर समग्रमा यो स्वस्थानी व्रत कथाले सन्देश दिएको छ। मैले जस्तो भनेको फेरि यो समाजशास्त्रसँग जोडिएको कुरा हो। तपाईँ कल्पना गर्नुहोस्, म काठमाडौँ बसेको करिब 35 वर्ष प्लस भइसक्यो, जन्मस्थल मेरो दाङ हो। अहिले हिन्दी विद्यापीठ नेपाल शान्ति सेवा आश्रम आदि अनेकौँ संस्थाको माध्यमबाट मैले सेवा गरिराखेको छु। तर गाउँमा बसेको बेलामा जुन बेला बिजुली थिएन, जुन बेला टेलिभिजन थिएन, जुन बेला रेडियो थिएन, मोबाइल त कल्पनाभन्दा बाहिरको कुरा भइहाल्यो, अरू कुनै मनोरञ्जनको साधन थिएन, कतै कुनै क्लब थिएन, कतै कुनै सिनेमा हल थिएन। जाडोको बेला थियो, साँझको बेला सारा परिवारका मान्छे एउटै ब्ल्याङ्केट ओढेर, एउटै सिरक ओढेर, अगेनको वरिपरि बसेर, धुनीको वरिपरि बसेर आमाले अथवा बुवाले अथवा जेठो दाइले बार बार कथा वाचन गरेर मलाई त कस्तो रमाइलो लाग्छ बा, त्यसले त कस्तो राम्रो गर्दै रहेछ भने स्वस्थानी व्रत कथाले त नम्बर 1 परिवारलाई जोडेको रहेछ। सारा दाई भाइ दिदीबहिनी एकै ठाउँमा गुटमुटिएर बसे, परिवारलाई जोड्यो। अनि फेरि दिनभरिको काम सके, साँझको बेलामा थकाइ मार्ने परम्परा कस्तो राम्रो परम्परा आयो। थकाइ मार्नका लागि मान्छेले के के आजले फाल्तु कुरा खान्छन्, त्यो पनि रहेनछ ल है। थकाइ मार्नु छ भने जाडोको बेलामा डड डड खाना हुँदैन, जाडोको नाममा ल है बस भने त्यो पनि राम्रै कुरा रहेछ। अनि फेरि साँझको बेलामा सबै भेला भए, पढ्न थाले। सायद त्यो बेला मलाई लाग्छ प्रौढ शिक्षा भनेको त्यही रहेछ, बाल शिक्षा भनेको त्यही रहेछ। हामी आजभोलि बच्चा बच्चाले A for apple B for ball उल्टा पुल्टा सिकाइराखेका छौँ, नाटक गरिराखेका छौँ। हामी मध्ये कैयौँले क ख सिकेको त्यो स्वस्थानी पढेर हो। नेपालमा हाम्रा आमाहरूले कैयौँले, स्पेसली आमाहरूले, हाम्रा आमाहरूले दिदीबहिनीहरूले कैयौँले क ख पढ्न सिकेको त्यो स्वस्थानीबाट हो। वाचन गर्ने कलाको, साक्षर बन्ने कलाको सबै कुराको महिमा त्यहाँ जाग्यो। अनि जाडोको बेलामा प्लिज,
मलाई सानो प्रसङ्ग जोड्न मन लाग्यो है स्वस्थानीको विषयमा। यो स्वस्थानीको विषयमा हजुरले एउटा जुन वाचन कला सिकेको होइन, पढ्न सिकेको भन्दाखेरि चाहिँ मलाई पनि, म सानो 6 वर्षको हुँदाखेरि चाहिँ मेरो बुवाले पहिलो पटक मेरो नेपाली सुधार गर्नुपर्छ, मेरो छोरीले चाहिँ वाचन गर्न जान्नुपर्छ भनेर चाहिँ स्वस्थानी किनेर लिएर आइदिनु भएको थियो कि मलाई त्यो कुराको याद आयो।
कस्तो राम्रो, कस्तो राम्रो, ल भन्नुहोस् त ल। साक्षर बनायो हामीलाई, वाचन गर्न सिकायो हामीलाई, परिवारसँग जोडिन सिकायो हामीलाई।
हैन। मनोरञ्जनको लागि स्वस्थ मनोरञ्जनको एउटा माध्यम दियो हामीलाई। मनोरञ्जन पनि कस्तो मनोरञ्जन, साथै बुद्धिरञ्जन, साथै भावरञ्जन, हैन। आजभोलि मनोरञ्जनको नाममा मान्छेले जे पाए त्यही गरिदिन्छन्। मनोरञ्जनले अन्त्यमा गएर बुद्धिरञ्जन भएन, मनोरञ्जनले अन्त्यमा गएर आत्मरञ्जन भावरञ्जन भएन भने त मनोरञ्जन पनि घातक हुन्छ। यानि कि समग्रमा तपाईँले समाजशास्त्रका हिसाबले हेर्नुहुन्छ भने यसले धेरै राम्रा कुरा दिएको छ। अब रह्यो ग्रन्थमा भएका केही पौराणिक व्याख्याहरू अलिकति अहिलेको सन्दर्भमा प्रसङ्गसँग नमिल्दा लाग्छन्। नमिल्दा छन् भने अब कि चाहिँ हामीले बुझ्न सकेनौँ, बुझाउन सकेनौँ, त्यस रूपमा हेर्नु पर्यो। खराएर कछुवाको दौड भने जस्तै ऊ आजभोलि देखाउँछ नि टेलिभिजनमा, हर्लिक्स खा पाइलट भयो, हर्लिक्स खा त्यो पाइलट हुने त होइन, होइन? फेरि स्कुलै किन चाहियो, पाइलटको कोर्स किन चाहियो? त्यो प्रतीकात्मक रूपमा सिकाएको हो। प्रतीकात्मक रूपमा तपाईँले हर्लिक्स खानुहोस् अथवा एनर्जी प्लस बिस्किट खानुहोस् अथवा फलानु चाउचा खानुहोस् अथवा फलानु कुनै के अरे पोसिलो कुरा तपाईँ खानुहोस्, तपाईँ स्वस्थ बन्नुहुन्छ। स्वस्थ भएपछि तपाईँ डक्टर बन्नुहोला, पाइलट बन्नुहोला अथवा फुटबल प्लेयर बन्नुहोला भन्न खोजेको, प्रतीकात्मक रूपले भन्न खोजेको। यसलाई भनिन्छ सिम्बोलिक सिस्टम अफ टिचिङ, प्रतीकवादी शिक्षण व्यवस्था हो। यो हाम्रो स्वस्थानी व्रत कथामा पनि त्यस्तो खालको प्रतीकवादी शिक्षण व्यवस्थाको प्रयोग गरिएको छ। त्यो प्रतीकवादी शिक्षण व्यवस्थाको प्रयोग गरिएको हुनाले गर्दा यहाँ पनि कैयौँ कुराहरू अलिकति अलमल पर्ने खालका छन्। तर हामीले यसलाई चाहिँ समग्रतामा अध्ययन गरियो भने यो समग्रमा अध्यात्म हो, समग्रमा नारी शक्तिको, आमाको, मातृतत्वको, स्वस्थानी तत्त्वको, जगदीश्वरी तत्त्वको, परमेश्वरी तत्त्वको महिमा गान हो।
हरूले चाहिँ हैन स्वस्थानी चाहिँ अलिकति हीन खालको चाहिँ ग्रन्थ हो भनेर भन्नुहुन्छ।
अब बहिनी यसलाई हीन त भन्न मिल्दै मिल्दैन, हैन। धर्मग्रन्थले हीन त भन्नै हुँदैन, जसले हीन भन्छ उहाँकै हीन बुद्धि हो। तर एउटा कुरा चाहिँ के छ भने, हामीले डाइनामिक पनि बन्नुपर्छ। डाइनामिक बन्नु भनेको के भने कि अब वेद पनि हामीसँग छ, ठिक, चार वेद भए, चार वेदका फेरि चार उपवेद भए, अनि फेरि त्यति मात्र किन अनन्तावै वेदा भन्छ, वेद अनन्त छन् भन्छ। फेरि जसले वेद बुझ्न सक्दैन उसको लागि उपनिषद भनिदियो, 108 उपनिषद भन्छ। 108 उपनिषद त प्राप्त उपनिषद भए, अप्राप्त त झन् कति छन् कति। अनि फेरि जसले उपनिषद बुझ्न सक्दैन उनका लागि के भनिदियो, पुराण भनिदियो। पुराण पनि अष्टादश पुराण भन्यो, फेरि त्यसमा फेरि उपपुराण भन्यो, फेरि औपपुराण भन्यो, 18 दुना 36 अनि 54 हुन्छ, हैन। जसले पुराण पनि बुझ्न सक्दैन, हैन, सबै कुराको सार कन्क्लुजन कहाँ ल्याइदियो, फेरि चाहिँ रामायणमा ल्याइदियो। त्यो पनि बडा राम्रो हो, रामायण पढ, हैन, मर्यादा पुरुषोत्तमको। जसले रामायण पनि बुझ्न सक्दैन ल उसको लागि अझ सजिलो के त गीता ल्याइदियो। 18 अध्याय 700 श्लोकमा सारा वेदहरू, उपनिषदहरू, हाम्रा पूर्वीय वाङ्मयहरू, सारा कुराको सार मात्र 18 अध्याय 700 श्लोकमा कम्प्याक्ट फर्ममा मोबाइलमा सबै चिप्स हालिदिएको जस्तै त्यो ल्याइदियो। जसले त्यो पनि सक्दैन उसको लागि स्मृति ल्याइदियो, याज्ञवल्क्य स्मृति, मनुस्मृति, भृगु स्मृति, वशिष्ठ स्मृति आदि। जसले त्यो पनि सक्दैन उसको लागि स्वस्थानी व्रत कथा ल्याइदियो। जसले त्यो पनि सक्दैन उसको लागि सत्यनारायण कथा ल्याइदियो। जसले त्यो पनि सक्दैन उसको लागि हनुमान चालिसा ल्याइदियो, गणेश चालिसा ल्याइदियो। यानि कि हाम्रा ग्रन्थहरू अनन्त छन् बहिनी। अब यहाँ मैले सक्दैन भन्ने कुराको आधारमा मैले व्याख्या गरेँ, त्यो विश्लेषण अलिकति मिलेन, होइन। के छ भने कि ग्रन्थको आफ्नो आफ्नो महिमा छ। नसक्नेले स्वस्थानी पढ्नु भन्न खोजेको पनि होइन, नसक्नेले गीता पढ्नु भन्न खोजेको पनि होइन। तर मान्छेको रुचिको लेभल के हो, मान्छेको स्तर के हो, मान्छेको पात्रता के हो, मान्छेको आवश्यकता के हो। म फेरि भन्छु, मान्छेको रुचिको लेभल के हो, मान्छेको पात्रताको लेभल के हो, उसको स्तरको लेभल के हो, उसको आवश्यकताको लेभल के हो, त्यो लेभलको आधारबाट हामीले ग्रन्थको अध्ययन गर्ने हो। त्यो मानेमा हामी त बडा भाग्यमानी, पुराण पढे ठिक, उपनिषद पढे ठिक, रामायण पढे ठिक, महाभारत पढे ठिक, महाभारत पनि सिङ्गो नपढिकन गीता मात्र पढे पनि ठिक, स्वस्थानी व्रत कथा पढे पनि ठिक। त्यस कारण चाहिँ यसरी हामीले हेर्नुपर्ने हुन्छ। फेरि जहाँसम्म स्वस्थानी व्रत कथाको प्रसङ्ग छ, त्यो राष्ट्रिय हिसाबले पनि साह्रै महत्त्वपूर्ण चाड हो। साइली नदीको वर्णन गरिएको छ, हाम्रै नेपालको साइली नदी, हाम्रै नेपालको कैलाश पर्वतको व्याख्या गरिएको छ, हाम्रै नेपालका हिमालहरूको व्याख्या गरिएको छ, हाम्रै नेपालको मृगस्थलीको व्याख्या गरिएको छ, हाम्रै नेपालको के अरे चाहिँ जङ्गलहरूको जडीबुटीको व्याख्या गरिएको छ, हाम्रै नेपालका ढुङ्गाहरूको पर्वतहरूको व्याख्या गरिएको छ, हाम्रै नेपालका गुफाहरूको व्याख्या गरिएको छ। भनेपछि त सिङ्गो यसै पनि पुराणहरू सबै पूज्य छन्, झन् त्यसमा पनि स्कन्द पुराण, स्कन्द पुराणको पनि केदार खण्ड जुन हो, त्यो केदार खण्ड अर्को भाषामा एक प्रकारले त्यो हिमवत खण्डसँग पनि जोडिएको छ। त्यो स्कन्द पुराणको केदार खण्ड भन्नुहोस् या हिमवत खण्ड भन्नुहोस्, त्यसले समग्रमा नेपालको महिमालाई गान गर्छ। यानि कि हामीले स्वस्थानी बचाइराख्नु भनेको त हामीले साँखुको टुरिज्म बचायौँ, हामीले स्वस्थानी बचाइराख्नु भनेको त नेपालको सामाजिक सद्भाव बचायौँ। यानि कि साँखु भनेको जुन लावण्य देश हो, साँखुमा त कुनै बेलामा नेवारहरूको बढी राज्य थियो, हेर्नुहोस् है। अनि नेवारी भाषा पनि लेखिएको थियो र स्वस्थानी व्रत कथा, पछि गएर नेपाली भाषामा लेखिएको अरे, नेवारी भाषामा लेखेको अहिले पनि हस्तलिखित ग्रन्थ छ अरे भन्छन्। यानि कि यसले त सामाजिक सद्भाव पनि ल्यायो। बाहुन क्षेत्री नेवार आदि हामी सब एउटै रहेछौँ भन्ने आजभोलिको नेपालको राजनीतिले मान्छेलाई तोडिराखेको छ। बाहुन अलग हो, नेवार अलग हो, गुरुङ अलग हो, पश्चिम अलग हो, पूर्व अलग हो, होइन, पहाड अलग हो, तराई अलग हो। यो तोडिने क्रममा चाहिँ यसले समग्रमा जोड्ने काम पनि गरेको छ। फेरि पहिले स्वस्थानी व्रत कथाको बेलामा नारीहरूले मात्र उपासना गर्थे एक महिनासम्म, आजभोलि पुरुषले पनि गर्न थालेका छन्। यानि कि यो ग्रन्थले त नेपालको राष्ट्रियतालाई पनि, राष्ट्रको महिमालाई पनि, नेपाल भनेको देवभूमि हो, नेपाल भनेको ऋषि भूमि हो, तपोभूमि हो, पुण्यभूमि हो, मोक्ष भूमि हो भन्ने कुराको समग्रमा व्याख्या गरेको छ। त्यसमा नै यो ग्रन्थलाई त हामीले राष्ट्रियताको प्रतीकको ग्रन्थको रूपमा पनि मान्ने हो कि, किनकि अब अन्त्यमा गएर हामीले नेपालको नदी नालालाई बचाउनु परेको परेन, नेपालको मन्दिर बचाउनु परेको परेन, नेपालको वनलाई, जङ्गललाई, पहाडलाई बचाउनु परेको परेन। त्यो बचाउने क्रममा त्यसको महिमा कहाँ गएर जोडिन्छ? स्कन्द पुराणसँग जोडिन्छ। र त्यही स्कन्द पुराणको अंश के हो? हाम्रो नेपालको यो स्वस्थानी व्रत कथा हो।
हजुर, यहाँ एउटा एकदम महत्त्वपूर्ण कुरा निस्क्यो है। यतिखेर हजुरले भन्नुभयो कि यहाँ हाम्रो समाजमा भनिरहन्छ स्वस्थानी भनेको चाहिँ एउटा बाहुनको मात्रै ग्रन्थ हो, बाहुन बाहेक अरूले यो पाठ गर्नु पर्दैन। हजुरले त भन्दै हुनुहुन्छ स्वस्थानी त नेवारहरूको ग्रन्थ हो, होइन? नेवारबाट पहिला नेवारीमा थियो अनि पछि आएर चाहिँ यो नेपाली भाषामा चाहिँ अनुवादित भएको छ। अलिकति अझै प्रस्ट्याइदिनुहोस् ताकि हाम्रो नेवार दाजुभाइहरू, हाम्रो अरू जुन ब्राह्मण समुदायभन्दा अरूहरू समुदायको हुनुहुन्छ, अरू जात जातिकोहरूले पनि आज थाहा पाउनुहोस् कि स्वस्थानी भनेको चाहिँ सबै हामी हिन्दूको चाहिँ सम्पत्ति रहेछ, यो बाहुन विशेषको होइन रहेछ।
धन्यवाद बहिनी। के छ भने कि अब यो नेपालको आफ्नो महिमा छ कि हामीले त समग्रमा सबको जय जयकार गर्दा गर्दै, सबैलाई सम्मान गर्दा गर्दै, सबैलाई स्वीकार गर्दा गर्दै हामीले हाम्रो नेपालको महिमा त हामीले आफैले खोज्ने हो नि त। नेपालको जय जयकार त हामीले गर्ने हो नि त। नेपालको महिमालाई, नेपालको इतिहासलाई, नेपालको गौरवलाई, नेपालको प्राण कहाँ छ त्यसलाई त खोज्ने हामीले हो। एक्जाम्पलको लागि तपाईँ अहिले पनि आसामतिर जानुहोस्, दार्जिलिङतिर जानुहोस्, तपाईँको मणिपुरतिर जानुहोस्, सिक्किमतिर जानुहोस्, त्यहाँ अहिले पनि जो जो नेपाली छन् उनले अहिले पनि स्वस्थानी व्रत कथा पढ्छन्। त बर्मा पुग्नुहोस्, तपाईँ थाइल्यान्ड पुग्नुहोस्, त्यति मात्र होइन, बर्मा र थाइल्यान्डमा त नेपाली गएको धेरै पुस्ता भइसक्यो, 4 पुस्ता 5 पुस्ता बढी भइसक्यो। अब अहिले अमेरिकातिर इङ्ल्यान्डतिर गएका जो नेपाली छन् तिनले पनि स्वस्थानी व्रत कथा पढ्छन्। यानि कि यसले के देखाउँछ भने जहाँ जहाँ नेपाली पुगे त्यहाँ त्यहाँ स्वस्थानी व्रत कथा गयो। त्यो यानि कि एक्जाम्पलको लागि जस्तो इन्डियामा रामायण प्रधान छ, दसैँको बेलामा इन्डियामा रामायणको विशेष वाचन हुन्छ, विशेष के भनौँ साधना हुन्छ रामायणको भने नेपालमा दसैँको बेलामा चण्डीको साधना बढी हुन्छ। हामीले दुर्गा सप्तशतीको पाठ गर्छौँ। यानि कि इन्डियाले गरेको ठिक, हामीले गरेको बेठिक, अथवा हामीले गरेको बेठिक उनले गरेको ठिक भन्न खोजेको होइन, तर ठिक बेठिक भन्दा माथिको कुरा पनि हुन्छ नि। ठिक बेठिक भन्दा माथिको कुरा के हो भने हाम्रो नेपालमा दसैँको बेलामा चण्डीको पाठ गर्ने हो, दुर्गा सप्तशतीको पाठ गर्ने हो। कसैले चण्डी पाठ गर्ला, बाहुन क्षेत्रले चण्डी पाठ गरे एक्जाम्पलको लागि भने कसैले चण्डी नाच गर्ला, राई लिम्बूहरूले चण्डी नाच गरे एक्जाम्पलको लागि, होइन। कसैले चण्डी पाठ गर्ने बेलामा ननुहाइकन के अरे नुहाएर एकदम विशेष रूपमा गर्ने कुरा गर्ला, कसैले ननुहाइकन पनि आफ्नो किसिमले खानपानको कुरा गर्ला। चण्डीको उपासना गर्ने तरिका फरक होला। हो भनेको जस्तै यो स्वस्थानी व्रत कथा भनेको पनि जहाँ जहाँ नेपाली गए, आसाम होस्, सिक्किम होस्, दार्जिलिङ होस्, मणिपुर होस्, जहाँ जहाँ त्यो मेघालय होस्, त्यो बेल्टमा बसेका नेपाली, विशेष रूपमा बर्मातिर थाइल्यान्डतिर गएका नेपाली र अहिलेको उन्नत समाज, आधुनिक समाज, भोगवादी समाज, कम्पिटिटिभ एजका मान्छे भनौँ न, एकदम मोडर्न सोसाइटीका मान्छेहरूले पनि आज स्वस्थानी व्रत कथाको के अरे साधना गरिरहेका छन्, पाठ गरिरहेका छन्। र यस क्रममा सबै नेपाली, चाहे त्यो बाहुन होस्, चाहे नेवार होस्, चाहे गुरुङ होस्, चाहे मगर होस्, स्वस्थानी व्रत कथा भनेको त यो शक्तिको उपासना गर्ने हो। शक्ति हामीभित्र छ, शक्ति पदमा छैन, शक्ति प्रतिष्ठामा छैन, शक्ति बलमा छैन, शक्ति धनमा छैन, शक्ति सौन्दर्यमा छैन। म फेरि भन्छु, शक्ति बलमा छैन, शक्ति पदमा छैन, शक्ति प्रतिष्ठामा छैन, शक्ति धनमा छैन, शक्ति विद्यामा छैन, शक्ति सौन्दर्यमा छैन, शक्ति आजभोलिको सोसियल नेटवर्किङ भन्छ नि, मैले त अमेरिकामा I know him very well, नेटवर्कमा पनि छैन। एक्चुअल शक्ति कहाँ छ? तपाईँको चेतनामा छ, तपाईँको सकारात्मक सोचमा छ। आजभोलिको भाषामा इमोसनल इन्टेलिजेन्स भनेको त्यही हो, त्योभन्दा माथि स्पिरिचुअल इन्टेलिजेन्स भनेको त्यही हो, यानि कि तपाईँको भित्री तत्त्वमा छ, चेतनामा छ। त्यही भएर स्वस्थानी व्रत कथालाई हो साँखुमा नेवारी भाषामा लेखिएको त्यो स्वस्थानी व्रत कथाको किताब अद्यापि उपलब्ध छ। यानि कि यो नेपालको महिमा हो, लावण्य देशको साँखु देशको महिमा हो, साँखु नदीको साली नदीको महिमा हो, नेपालकै नैमिषारण्य क्षेत्रको के अरे सरी नेपालकै मृगस्थली क्षेत्रको यो महिमा हो, नेपालकै श्लेष्मान्तक वनको महिमा हो, र सिङ्गो जुन हाम्रो यो हिम श्रृङ्खलाहरू छ त्यो हिम श्रृङ्खलासँग जोडिएको महिमा हो। यसले नेपालको भौगोलिक प्राकृतिक कुरालाई पनि ल्यायो, नेपालको सामाजिक एक रस भावलाई, एकात्म भावलाई, सामञ्जस्य भावलाई पनि यसले बढाएको छ। त्यसरी हामीले स्वस्थानीलाई बुझ्नुपर्छ। जहाँ जहाँ नेपाली पुगे उनले स्वस्थानी व्रत कथा लिएर गए, उही तपाईँको सिन्की लिएर गए भनेको जस्तै भोजनमा सिन्की र ढिँडो अनि के अरे चाहिँ ग्रन्थहरूमा स्वस्थानी व्रत कथा नेपालीको आफ्नो टिपिकल इन्ट्रोडक्सन हो। यसलाई यसरी पनि हामीले बुझ्नुपर्छ।
हामीलाई आज स्वस्थानीको विषयमा जान्ने मौका पनि दिनुभयो र यसका स्वस्थानीलाई चाहिँ वैज्ञानिक, सामाजिक, आध्यात्मिक, हैन, धार्मिक, राजनीतिक हरेक पाटोबाट चाहिँ जोडेर स्वस्थानी र तिनीहरू बीचको अन्तर सम्बन्ध के छ भनेर अलिकति थोर बहुत प्रस्ट्याइदिन पनि कोसिस गर्नुभयो। अन्त्यमा हजुरलाई छुटेको यो चाहिँ भन्नै पर्नेछ भनेर भन्ने जस्तो केही बाँकी छ?
छुटेको भन्ने कुरा केही छैन। हामीले स्वस्थानी व्रत कथालाई समग्रमा यो ग्रन्थलाई हामीले हेर्नुपर्छ। यसको वैज्ञानिक पक्ष, यसको दार्शनिक पक्ष, यसको आध्यात्मिक पक्ष, यसको पौराणिक पक्ष, यसको सामाजिक पक्ष, यसको व्यावहारिक पक्ष र यसको चाहिँ राष्ट्रियतासँग जोडिएको, नेपालको महिमासँग जोडिएको प्रसङ्गको आधारमा यो ग्रन्थलाई बुझ्नुपर्छ। एउटा मेरो निवेदन थियो। दोस्रो मूल कुरा त स्वस्थानी व्रत कथा किताबको नामै व्रत कथा हो, यानि कि व्रत भनेको अनुष्ठान, व्रत भनेको साधना, व्रत भनेको तपाईँको लाइफको transformation. How can you transform your life? कुरा अन्त्यमा व्रतमा आयो नि त। तपाईँले लाइफलाई ट्रान्सफर्म त गर्नु पर्यो नि। तपाईँले पढ्नुभयो बुझ्नु भएन, बुझ्नुभयो आत्मसात गर्नु भएन, फाइदा के भयो त? How can you transform your life? त्यो व्रत तपाईँले गर्नुहोस् है भन्ने बेलामा त्यो व्रतको चुरोमा के आयो, व्रतको केन्द्रबिन्दुमा कुरा के आयो भने आफूलाई चिन्नुहोस्, स्वमा अवस्थित हुनुहोस्। अहिलेको सोसियल नेटवर्किङको जमाना, मोबाइल खेलाउने जमाना, कम्प्युटर चलाउने जमाना, दुनियाँसँग जोडिनुहोस् तर आफूसँग सबभन्दा पहिले जोडिनुहोस् है। दुनियाँलाई चिन्नुहोस् तर आफूलाई सबभन्दा पहिले चिन्नुहोस् है। दुनियाँलाई खुस बनाउनुहोस् तर आफूलाई सबभन्दा पहिले खुस बनाउनुहोस् है। अनेकौं प्रकारको विद्याको अध्ययन गर्नुहोस् तर यस्तो परम ज्ञान जगाउनुहोस् है। त्यो परम ज्ञानले गर्दा तपाईँ स्वस्थानीमा अवस्थित हुन सक्ने, स्वमा अवस्थित हुन सक्ने, सबैको मङ्गल होस्, उपनयतु मङ्गलम सकल जगन मङ्गलालय भनेको जस्तै सबको जय होस्, सबको भलो होस् भन्ने तपाईँमा भाव जागोस्। त्यो भाव जगाउने जुन स्वस्थानी तत्त्व हो, त्यो स्वस्थानी तत्त्वमा, त्यो स्वमा अवस्थित हुने कलामा बिङ विथ your self, आफूमा आफै अवस्थित हुने। दुनियाँले तपाईँलाई दुःख दिन्छ, दुनियाँले तपाईँको अपमान गर्छ, दुनियाँले तपाईँको खुट्टा तान्छ, दुनियाँले तपाईँलाई दुर्वाच्यको प्रयोग गर्छ, दुनियाँले तपाईँलाई अनेकौं प्रकारको प्रहार गर्छ। जति प्रहार गरे पनि तपाईँ स्वमा अवस्थित हुनुहुन्छ भने दुनियाँका कुरा बाहिर बाहिर आए गए, तपाईले जुत्ता लगाउनु भएको छ भने हिलोको चिन्ता छैन, ज्याकेट लगाउनु भएको छ भने तपाईलाई जाडोको चिन्ता छैन, छाता ओढ्नु भएको छ भने तपाईलाई पानी परेको चिन्ता छैन। भनेको जस्तै तपाई स्वस्थानीमा हुनुहुन्छ, स्वमा अवस्थित हुनुहुन्छ भने दुनियाँले मान गरे पनि के, अपमान गरे पनि के, दुनियाँले साथ दिए पनि के, दुनियाँले दुःख दिए पनि के, आगे चलते रहो, हे भगवान अगाडि बढ्ने। सबको जय होस्, सबको मंगल होस्। बस श्रीमद चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका माला लंकृत कुण्डल प्रविलसन मुक्तावली शोभिता मुक्तावली सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनाम बुझे वसतु मे त्रैलोक्य माता चिरम। जीवन प्रार्थनामय बनोस्, साधनामय बनोस्, जीवनको हरेक बाणी व्रत बनोस्, जीवनको हरेक अनुष्ठान व्रत बनोस्, जीवनको हरेक कर्म व्रत बनोस्, जीवनको हरेक क्षण व्रत बनोस् र त्यो व्रतको चुरोमा, केन्द्रमा, मूलमा स्वस्थानीको भाव रहोस्। जय माता परमेश्वरी, जगत जननी स्वस्थानी माता, जय होस्।